गर्दैछौँ।
सूर्यमणि आचार्य, नवराज घोडासाई, गमेश दुलालहरू सबै तपाईँहरू काँठेरियाको कलाकार हरि थापा, रेशम थापाहरू सब एकजुट भएर लाग्नु भएको छ यसमा, होइन?
विगतमा हामीले एउटा हाम्रो काँठ क्षेत्रको गीत सङ्गीतहरू जस्तो 52-55 साल अगाडि हाम्रा गीत सिर्जनाहरू, हाम्रा क्षेत्रका गीतहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बज्थे र विगत अहिले केही वर्ष अगाडि चाहिँ हाम्रो क्षेत्र अलिकति पछाडि परेको हो कि भन्ने हामीले आभास महसुस गरेर यो हाम्रो क्षेत्रका गीत सङ्गीतको श्रीवृद्धिका लागि गत वर्ष हामीले भव्य समारोहको बिच राष्ट्रिय काँठे लोकदोहोरी महोत्सव आयोजना गऱ्यौँ। त्यो कार्यक्रमको फलस्वरूप त्यसले चाहिँ धेरै कलाकारहरूलाई चाहिँ उत्पादन गर्यो र हाम्रा गीत सङ्गीतहरूलाई चाहिँ काँठ क्षेत्रका गीत सङ्गीतहरू पनि गाउनुपर्नेछ भन्ने कुरा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कलाकारहरूले चाहिँ नयाँ गीतहरू, काँठे गीतहरू चाहिँ रेकर्डिङ गर्नु जुन अहिले वातावरण बनेको छ र त्यसै फलस्वरूप अब हाम्रा गीत सङ्गीतलाई पनि हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गर्दै विश्वव्यापी कसरी बनाउने हाम्रा गीत सङ्गीतहरूलाई, मूलभूत हाम्रो उद्देश्य भनेको चाहिँ हाम्रो काँठ क्षेत्रको कला संस्कृति हाम्रा।